कर्म अब यस्तै भयो। अहिले अब म जाउँ भने कहाँ जाउँ, श्रीमान बिरामी, अब ससुरा पनि बिरामी, अब विदेश जाउँ भने पनि अहिले अब कसरी जानु छोडेर यस्तो बिरामीलाई होइन, त्यसैमा अब चिन्ता लाग्छ। अब श्रीमान पनि बिरामी, नानी पनि अब सानै छ, अलिक 6-7 वर्षको भए त म विदेश जान्थेँ भनेर।
दर्शकबिन, झट्टै हेर्दाखेरि छोरीले बाबालाई नुहाइरहेको दृश्य जस्तो देख्नु सक्नुहुनेछ। राम्रो हेर्नुहोस् त, बाबा त होइन दर्शकबिन, 45 वर्षीय हेमकुमार राई र उहाँको श्रीमती भर्खरैको 23 वर्षको श्रीमती, जहाँ सानो 3 वर्षको छोरा छ। 19 वर्षको उमेरमा यी श्रीमतीले विवाह गरे हेमकुमार राई, जहाँ शिक्षक हुनुहुन्छ। दर्शकबिन, भाग्यले होस् या कर्मले होस्, जहाँ चाहिँ यस्तोसम्म बनायो। दर्शकबिन, बौद्धिक मान्छे हेमकुमार राई, उहाँको कहानी सुन्दाखेरि कसैको आँखाबाट आँसु नझर्ने कमै होला। दर्शकबिन, साँच्चैको यहाँ भिडियोमा हेरेको जस्तै रोमान्टिक र रमाइलो जस्तो दृश्य देख्नुहुन्छ, तर साँच्चीकै यसभित्र तपाईँ चुर्लुम्मै डुबेर हेर्दा र यो भिडियो हेर्दाखेरि तपाईँ अचम्म र छक्कै पर्नुहुन्छ। वास्तवमा उहाँहरूको यस्तो भएको रहेछ। हेमकुमार राई जहाँ पहाडमा तराईमा जहाँ शिक्षक गर्नुहुँदछ, गरिबीको झुपडीमा जन्मेका एक बौद्धिक व्यक्ति हेमकुमार राई। त्यसपछि उहाँको श्रीमती र छोरा पनि छ र श्रीमती चाहिँ एपेन्डिक्सले 81 उहाँको लडिसकेपछि, भुक्लुकै लडिसकेपछि, मृत्युपछि एकदम दुःख पाएपछि एउटा जोडी खोज्दाखेरि यिनै बहिनी भेटिसकेपछि यिनै झुपडी घरमा राखिरहेको थियो र उहाँको कथा र व्यथा सोध्यौँ र उहाँको घर यही हो। वास्तवमा तपाईँलाई हामी खुलाउनै लाग्दैछौँ ती हेमकुमार राईको, जहाँ चाहिँ दुवै मृगौला फेल भइसकेपछि अवस्था नाजुक नाजुक हुँदै यस ठाउँमा आएर कालो बन्जारा, जहाँ सुनसरीको कालो बन्जारामा बस्दाखेरि यसको चिमको टाटी टाटी पर्ने यहाँनिर किचनमा यहाँ बस्दा रहेछन् उहाँहरू र खानु पनि छैन, दुईटा मृगौला फेल, बाबाको पनि क्यान्सर पीडित। दर्शकबिन, त्यस कारणले यी श्रीमतीले मुसु मुसु हाँस्दै जहाँ चाहिँ आफ्नो श्रीमानलाई नुहाइरहेको तपाईँले देख्नुहुन्छ। माया प्रेम भनेको त यस्तो पो हो त। अचेलको श्रीमती पैसा र बैसा भएपछि काफी हुन्छ र श्रीमान रोगी भएपछि छोडेर फरार अर्कैसँग हिँड्छ। दर्शकबिन, तर यहाँ यस्तो रहेनछ। अझै यहाँ नङ र मासुको जस्तो माया श्रीमान र श्रीमतीको। आहा, यसभित्रको कथा यथार्थ तपाईँलाई मैले अब उहाँहरूसँगै प्रत्यक्ष रूपमा कुराकानी गर्दा त आहा कति राम्रो हुन्थ्यो होला र सुन्नमा पनि तपाईँहरूलाई मजा आउँथ्यो होला। अब उहाँहरूसँग हामी कुराकानी गर्छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। उहाँ जोडीहरूलाई एक कमेन्ट र लाइक गर्नुहोला र उहाँहरूसित प्रत्यक्ष कुराकानी हामी यसरी गर्छौँ। हेर्नु दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, फेरि पनि हामी आएको छौँ हेमकुमार राई, जहाँ चाहिँ उहाँ शिक्षक पनि हुनुहुन्थ्यो र विशेष गरी उहाँको दुइटै मृगौला फेल, साथसाथै उहाँको बुबाको घाँटीमा क्यान्सर लगायत विभिन्न किसिमको रोगले थलिएर बस्नुभएको हेमकुमार राई।
तपाईँहरूको सहयोग चाहिँ एकदमै नितान्त आवश्यक छ। अब मेरो त अब दुईवटा किडनी फेल भएको छ। अब अवस्था भयो भने ट्रान्सप्लान्ट गर्ने बित्तिकै म काम गर्न सकिहाल्छु। आखिर मसँग डोनर पनि हुनुहुन्छ।
श्रीमानलाई किडनी दिनुहुन्छ, मृगौला दिनुहुन्छ?
मिल्यो भने त अब दिनु भनेको होइन, अब उहाँ पनि बिरामी होइन, अब मिल्यो भने चाहिँ।
र त्यति मात्रै होइन, बोनमेरो क्यान्सरले अटोमेटिक उहाँको हड्डी भाँचिएको थियो। लामो कहानी थियो अघिल्लो भिडियोमा। तेह्रथुमको 8 ललिता पहिम लिम्बूको जन्मदिन परेको अवसरमा रु 10,000 सहयोग गर्नुभएको छ। ललिता पहिम लिम्बूज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। सिन्धुपाल्चोकबाट टेकनाथ पौडेल र काठमाडौँबाट गङ्गा तिमिल्सिनाज्यूले 5,000 सहयोग गर्नुभएको छ। हृदयबाट धन्यवाद छ। पशुपति माया तामाङ धरान 20 विष्णु पादुकाबाट रु 2,000 सहयोग गर्नुभएको छ। ज्ञानु ठटाल तपाईँले चिन्नुहुन्छ अरे?
चिन्छु।
चिन्नुहुन्छ? कहाँ बस्नुहुन्छ उहाँ?
ज्ञानु ठटाल भनेको त यहीँ चतराकै हो।
उहाँले तपाईँलाई 11,000 सहयोग गर्नुभएको छ।
धन्यवाद। अरूले आफ्नो जन्मदिन केक काटेर अरूलाई पार्टी खुवाएर मनाउनुहुन्छ, अब उहाँले हामी जस्तो पीडितलाई सहयोग गरेर जन्मदिन मनाउनु भयो। अब यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। जन्मदिनको शुभकामना यति नै।
हवस्, यहाँ धेरैजनाले सहयोग गर्नुभएको छ, 2000, 5000 लगायत 11,000। ज्ञानु ठट्टाले चाहिँ 11,000 गर्नुभएको छ तपाईँलाई होइन?
हजुर,
उहाँहरूलाई सम्पूर्णलाई के भन्नु सहयोगी मन?
सबै सहयोगी मनलाई धन्यवाद छ। अब देश विदेशमा दुःख गरेर आफूले कमाएको पसिनाबाट चाहिँ हामीले सहयोग गर्नुभएको छ। उहाँहरूले गर्नुभएको सहयोग हामी भात मात्रै खाएर खर्च गर्ने छैन होइन। हाम्रो जे उद्देश्यको लागि उहाँले सहयोग गर्नुभएको छ हाम्रो उपचारको लागि, हामी हाम्रो उपचारमै खर्च गर्नेछौँ। अब उपचार लाग्छ लाग्दैन त्यो त सम्भव छैन, थाहा छैन होइन, तर पनि उपचारमै खर्च गर्छौँ। तपाईँहरूले गर्नुभएको सहयोग खेर जाने छैन। भात त हामीले जसोतसो खाएकै छ, तर तपाईँहरूले सहयोग उपचारको लागि भनेर गर्नुभएको त हामी उपचारमै खर्च गर्छौँ।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। त्यसैले तपाईँहरूले थोरै थोरै सहयोग गर्नु भएको र सहयोग गर्दै हुनुहुन्छ, अझै पनि सहयोग गर्दै हुनुहुन्छ भने उहाँहरूलाई धेरै राम्रो हुनेछ, किनकि त्यो सहयोगले गर्दाखेरि उहाँको उपचारमा पनि केही राम्रो हुनेछ। र 23 वर्षको श्रीमती हुनुहुन्छ हाम्रो हेमकुमारजी। तपाईँ कति वर्षको?
म 45।
45 वर्षको हुनुहुन्छ। बहिनी, तपाईँको नाम?
नमस्ते, सरिता राई।
सरिता राई।
हजुर।
अब तपाईँको श्रीमान स्याहार्दै बस्नु हुँदो रहेछ, माया चाहिँ हामीले त्यहाँ देख्यौँ तपाईँहरूको, जहाँ चाहिँ श्रीमतीले चाहिँ श्रीमानलाई चाहिँ केमा माया गरेको हुन्छ भने आफ्नो रूप रङ र राम्रो तागा तिलो पैसामा माया गरेको देख्छौँ हामीले।
हजुर, त्यस्तो होइन हामी चाहिँ।
तर तपाईँले त यति धेरै थलिनुभएका एउटा ज्ञानी पनि हुनुहुन्छ, शिक्षक पनि हो, धेरै अब्बल मान्छे होइन, बौद्धिक मान्छे, र यस्तो थलिनु भयो अचानकले होइन।
हजुर। हजुर।
कति वर्ष भयो?
म 71 सालदेखि बिरामी हुनुभएको अरे, अनि मलाई थाहा थिएन, अनि बिहे गरियो, त्यसपछि अब यस्तै भयो, के गर्नु।
कति वर्ष,
म 19 वर्षको हुँदा आएको।
कति साल? तपाईँ 19 वर्ष हुँदाखेरि आउनुभएको।
हजुर।
के तपाईँले थाहा भई भई आउनुभएको हो नि त होइन?
अब गाउँघरमा अलिअलि त सुनेको बिरामी छ भनेर, तर यस्तो रोग छ भनेर थाहा थिएन मलाई। अनि फोनमा बोलेरै बिहे गरेको।
ए, उहाँको श्रीमती पनि अचानकले एपेन्डिक्स कि के जाति के एपेन्डिक्स कि के भन्नुभयो, एपेन्डिक्सले उहाँको ज्यान गयो।
एपेन्डिसाइट।
ज्यान जाँदाखेरि उहाँ चाहिँ बेहोस हुँदाखेरि पानी 4-5 दिन नखाँदाखेरि, भात पनि नखाँदाखेरिको बिमारी यो खालको भयो भनेको उहाँको कहानी छ अघिल्लो भिडियोमा। उहाँको श्रीमती त्यस्तो भयो भन्ने थाहा थियो तपाईँलाई?
अब त्यति बेला उहाँको श्रीमती खस्दाखेरि म त सानै थिएँ, खासै थाहा पनि छैन उहाँको श्रीमतीलाई त खासै चिन्दिनँ म।
ए, सानो हुनुहुन्छ।
हजुर।
ए, जस तपाईँले माया गर्छु भनेर आउनुभयो, बच्चा नै जानेछ छोरा नै।
हजुर।
अब माया भनेको अघि नै मैले भने एउटा श्रीमान र श्रीमती भनेको यो नङ र मासु बुझ्नुभयो नि।
हजुर, अब त्यस्तै भन्नु पर्यो अब।
यो नङले काट्दाखेरि मासु दुख्छ, मासुले काट्दाखेरि नङको दुख्छ, यसको नि त फेद हुन्छ नि त होइन।
हजुर।
त्यसरी माया गरेको मैले तपाईँले देखेँ, त्यहाँनिर नुहाइदिनु भयो, खाना पकाइदिनुहुन्छ होला होइन।
हजुर।
ससुरा कहाँ जानुभयो?
ससुरा के एकछिन घरमा बस्नुहुन्न, खालि डुलेको डुलेकै गर्नुहुन्छ। अघि बिहान भात खाएर निस्किनु भएको, आउनु भएको छैन।
आउनु भएको छैन?
हजुर।
बच्चा चाहिँ कहाँ जानुभयो?
ओ सुतिरहेछ भित्र।
कति वर्षको बच्चा? छोरा
हजुर, 3.5 वर्षको।
3 वर्षको।
हजुर।
ए ल ठिकै छ, तपाईँको माया सदाबहार होस् होइन। तपाईँको श्रीमान पैसा भए निको पनि हुन्छ।
हजुर,
यसलाई ठुलो मृगौला फेल त अहिलेसम्म भइरहेको छ सबैको।
अब नेपालभरि बस्ने, अब विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ, अब यस्तै गर्नु होला भन्न चाहन्छु।
हजुर,
मेरो श्रीमानलाई जसरी भए पनि बचाइदिनु, नानीसँग बिजोग हुन्छौँ हामी।
त्यही त नि होइन, भर्खरको उमेर छ तपाईँको, यसै वर्षमा चाहिँ बित्दैछ भर्खरै।
हजुर।
अब बच्चा सानो छ, 3 वर्षको बच्चा छ।
सानै छ, अहिलेसम्म स्कुल लाउनु पनि सकेको छुइनँ।
ए 3.5 वर्ष नै स्कुल लाउनु भएको छैन?
छैन, लगाएको छुइनँ अब।
किन नलाउनु भएको त नि?
त्यस्तै अब समस्या आर्थिक अभावले
समस्या होइन। अब श्रीमानलाई स्याहार्नु कि खाना, अब के अरे काम गर्नु जानु नै सक्नुहुन्न, दुईटा दुईटा बिमारी छ घरमा,
काम गर्नु जानु पनि खोइ अब गाउँमा छ घर, अब कहाँ जानु, अब यस्तै स्याहार्दा स्याहार्दा खाना पकाउँदा दिन बित्छ।
हेर्नुपर्छ नि। तपाईँलाई घरिघरि मनमा कस्तो लाग्छ? तपाईँलाई जस्तै सोच्दाखेरि, एकान्तमा सोच्दाखेरि, मन खेल्दाखेरि कस्तो लाग्छ? जिन्दगी के जस्तो लाग्छ?
जिन्दगी त अब यस्तै दुःखमै बित्ने रहेछ। अब न त मर्न सकिन्छ न त मजाले सुख पाएर बस्न सकिन्छ, अब यस्तै दुःख रहेछ। नानीको माया लाग्छ बढी, अब नानीलाई स्कुल लाउनु पनि सकेको छुइनँ।
सानोमै बिहे गर्नुभयो होइन,
हजुर, यस्तै कर्म अब यस्तै भयो,
लेखेको छैटौँ दिनमा जे लेख्छ भावीले त्यो मात्रै हामीले चाहिँ भोग्नुपर्छ अरे भनेको त्यो सत्य हो।
सत्य हुँदो रहेछ। अब सुनेको थिएँ, अब उहिलेको बुढाबुढीले भन्थे, अब
हामी अजम्बरी फुल जस्तो फुलिराख्ने नै होइन, त्यो फुल पनि ओइली झर्छ कि कसो
त्यस्तै सर।
हो। त्यति सोचेर जब फुल फुल्छ त्यो फुल पनि ओइली झर्छ भने हामी पनि मानव जात हो, एकचोटि मर्नुपर्छ। र यतिमा हामीले चित्त बुझाउनुपर्छ, हाम्रोमा जे छ घरमा खोले भाँडो होइन, त्यो नै खाएर बस्नु नै सबैभन्दा खुसी।
हजुर हजुर
जहाँ छौँ हामी त्यो खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु म त, तर अब नानीको चिन्ता साह्रै लाग्छ। अब स्कुल लाउनु पाएको छुइनँ अब आर्थिक अभावले गर्दा। अब अहिले अब म जाउँ भने कहाँ जाउँ, श्रीमान बिरामी, अब ससुरा पनि बिरामी, अब विदेश जाउँ भने पनि अहिले अब कसरी जानु छोडेर यस्तो बिरामीलाई होइन, त्यसैमा अब चिन्ता लाग्छ। अब श्रीमान पनि बिरामी, नानी पनि अब सानै छ, अलिक 6-7 वर्षको भए त म विदेश जान्थेँ भनेर सोध्छु।
अलिकति श्रीमान अलिकति निको भए पनि त विदेश जान सक्नुहुन्थ्यो नि।
हजुर, श्रीमान नै अलिक अब निको भए त म जान्थेँ भनेर सोध्छु। अब
तपाईँको श्रीमानको किडनी ट्रान्सप्लान्ट गर्दाखेरि त लगभग लगभग जान्छ र 15-16 लाख माथि नै जान्छ होला।
जान्छ होला, त्योभन्दा बढी नै जान सक्छ। अब दबाईहरू अब लाउनु पर्यो होला। अब मलाई त खासै त्यस्तो बारेमा थाहा पनि छैन। अब कहिले नभोगेको मान्छे म त, व्यवहार पनि नगरेको मान्छे माइती घरमा। अब
भर्खरै 19 वर्षको कन्या केटी हो नि त तपाईँ त।
होइन, पहिला म पनि बिहे गरेको सानै उमेरमा 14 वर्षमा त अरूले फकाएर अब दिदीको घर गएको बेलै अब धनकुटा, हाम्रो खास घर चाहिँ धनकुटै हो नि त।
ए
अनि बुवा आमाहरू यता बसेसरी आउनुभयो अनि सुनसरी जिल्लामा, अनि हामी चाहिँ यतै जन्मेको हो, कान्छा दाजुसँग हामी यतै जन्मेको, दिदीहरू दाजुहरू उतै जन्मिनु भएको अरे। अनि उता दिदी बिहे गर्नुभएको छ क्या, मेरो माइली दिदी। अनि उता जाँदाखेरि त्यो जात रक्सी आएर फकाएर गएको, त्यसपछि एक महिना पनि नबसेको म, अरूले फकाएर बिहे गरिदिएको।
ए झडक्सी
केटा चाहिँ त अरूले चाहिँ फकाइदिएको, अरू जात रक्सी मान्छेले फकाइदिएर बिहे गरेको। अनि एक महिना पनि नबसेको, नबोली नै छुटेको, बिहे गरेको नाम मात्रै भयो।
नबोली छुट्यो।
हजुर,
हामीमा त नि राई लिम्बूमा त तानातान पनि खेल्ने चलन थियो त, मैले पनि तर पनि धेरै ताने मैले त्यत्तिकै।
त्यो चाहिँ थाहा भएन मलाई। अब
त्यस्तो होइन, रीतिरिवाजै हो क्या हाम्रो त्यो।
हाम्रो राईको चाहिँ त्यस्तो हुँदैन, जबरजस्ती हुँदैन त्यस्तो।
ठिक छ, जे भए पनि कर्मको फल हो होइन।
हजुर
अब यो चिम घर बाँसको टाटी घर छ होइन, यहाँ चाहिँ के हो, तपाईँको घर हो कि?
हजुर, होइन, यो भाडामा बसिरहेको छौँ हामी।
ए कति तिर्नुपर्छ भाडा?
1000, एक महिनाको 1000 तिर्नुपर्छ।
अरे चिम घरमा नि 1000 तिर्नु पर्ने?
अब त्यस्तै।
दर्शकबिन हेर्नुहोस्, यो टाटीको घर छ यहाँ, ए यहाँनिर बस्छ होइन। यो माथि अलिकति छाना रहेछ। अनि यो घर पनि महिनाको 1000 रुपियाँ तिर्नु हुँदो रहेछ। बिचराहरू खानु छैन होइन, बहिनी सोझो छ, कहानी भनिहाल्नुभयो होइन, सत्य कुरो सत्य नै हुन्छ होइन। त्यो कारणले निकै दुःख लाग्यो। अब देश विदेशबाट मनकारीलाई तपाईँको श्रीमानलाई चाहिँ सहयोग गर्नुभयो भने अनि निको भयो भने विदेश जानुहुन्छ तपाईँ?
हजुर, त्यस्तै सोचिरहेको छु। अब सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, श्रीमानलाई बचाइदिनु जसरी भए पनि भन्न चाहन्छु।
ढुङ्गाले साडीलाई मारिदिनु, ढुङ्गाले मारिदिनु हुन्छ कहाँ, त्यो ढुङ्गा दुख्दैन नि ढुङ्गाले?
अनि त्यही भनेको ढुङ्गाले त
चिलाउँछ नि फेरि जी।
ए नगर्नु, ढुङ्गाले त झन् चिलाउँछ पो फेरि।
त्यो
बाजे कता जानुपर्छ? बाजे हुनुहुन्न?
कता जानुहुन्छ कता,
कुदिरहनु हुन्थ्यो।
त्यस्तै गर्नुहुन्छ, एकछिन बस्नुहुन्न,
ढुङ्गाले चाहिँ नमारिदिनु है लु, हुँदैन त्यसो त।
जालीले क्या, जालीले।
जाली छैन जाली?
ढुङ्गाले नै भन्नुहुन्छ नि।
त्यो चिलाकला भयो यस्तो भएपछि डायलिसिस गरेपछि पिसाब आउँदैन, दिशा मात्रै आउँछ।
ए म त त्यो पनि थाहा छैन। पानी बिना त साह्रो हुन्छ होला त।
पानी खानु हुँदैन। हाम्रो पेट चाहिँ सुनिँदो रहेछ क्या यस्तो यो भएपछि।
पेट सुनिँदो रहेछ, अनुहार गाला सबै सुनिँदो रहेछ नि।